धाउँदै आएकोले सल्लाह धुपैले।
सल्लाह धुपैले।
अलिक कन्फ्युज भएँ। धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
Continue continue.
Continue जाउँ जाउँ जाउँ।
ल ल ल, युट्युबमा हो क्या?
ठ्याक्कै सल्लाह घारीमै छौँ, यही सल्लाह धुपैले हुनुपर्छ, सल्लाह घारीमै छौँ क्या हामी।
ल है म सम्झना अति भो अब मलाई बिर्सनै मती भो, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। यस्तो हो के, यो गीत चाहिँ अर्को गीतमा अलि मिसिने भयो, मिसिने रहेछ के। केमा भने सल्लाह धुपैले
होइन दाइ, ठिक छ ठिक छ,
ल न त, अब तपाईँ एउटा आफ्नै गीत जाओस्
अनि उसमा
ल आफ्नै।
होइन, आफ्नै जाओस्।
मनरीको पुलमा चाहिँ मिसिने
ल
ल
रहेछ के।
ल
मनरीको पुल ल।
ल
यसमा यो गीतमा मिसिने रहेछ क्या यो शब्द है।
ल
ल त्यही गाइदिनु।
सल्लाह धुपै र यो मनरीको पुल चाहिँ यसमा मिसिने रहेछ क्या।
तपाईँको अब
ल है त। मनरीको पुल धोका दिने मायालाई सम्झनु मेरै रहेछ भुल, होइन? यसमा मिसिने रहेछ। त्यसपछि अलिकति कन्फ्युज भयो अघिको चाहिँ।
सल्लाह धुपैले जान पर्यो, सल्लाह छ क्या यहीँ
जामुँदै उँदै कहिले रुँदै कहिले मन बुझाउँदै सल्लाह धुपैले, होइन? यो अलिक कन्फ्युज हुँदो रहेछ क्या त्यसपछि, तर प्र्याक्टिसमा चाहिँ जान्छ होला, प्र्याक्टिस गऱ्यो
हान्नु न हान्नु भइरह त।
भइरहेछ।
भने चाहिँ जान्छ। अब अर्को गाइदियो होला नि त है।
ल
आफ्नै तपाईँको आफ्नै बनाएको ल, एलुङ डाँडाको
अलिक बनाएको चाहिँ कन्फ्युज हुन्छ, हेलौँ डाँडाको चाहिँ अलिक कन्फ्युज भएको हुन्छ त्यो त।
एलुङ डाँडा ल त्यो गाइदिउँ न, कस्तो सुने खाएन अहिलेसम्म।
त्यो आफैले बना भन्ने सुनेको थिएँ।
ल त मिठो जाओस् दाइ।
ल
ल
गीतहरू त थुप्रै छन् क्या, अब कति
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न मिडियाहरूमा। र आज चाहिँ हामी बेनीघाट रोराङ गाउँपालिका 8 नम्बर वडा आसपासमा छौँ र आज हामीसँग विशेष गरी गाउँकै एकजना व्यक्ति चाहिँ हुनुहुन्छ, नेचुर भोइसमा गीत एकदमै राम्रो ह्यान्डसम व्यक्ति हुनुहुन्छ। हाम्रै गाउँको एकजना दाइ राजकुमार चेपाङ हुनुहुन्छ।
राजकुमार दाइ
उहाँको आवाजबाट चाहिँ हामी एकदम मिठो गीत सुन्छौँ, राम्रो आवाजमा गीत सुन्नेछौँ भन्दै ढिला नगरिकन म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। दाइ नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
हजुरको परिचय त मैले दिइसकेको छु दाइ, होइन?
अँ
अब मैले राम्रो गीत गाउनुहुन्छ पनि भनिसकेको छु हाम्रो दर्शकहरूलाई।
अँ
यतिखेर चाहिँ हाम्रो दर्शकहरू हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो ठाउँदेखि हेर्दै हुनुहुन्छ, होइन?
अँ
उहाँहरूलाई चाहिँ एउटा तपाईँको चाहिँ राम्रो भोइसमा मिठो आवाजमा चाहिँ गीत सुनाउनु पर्ने हुन्छ। कुन गीत सुनाउनुहुन्छ? हामीले हाम्रो दर्शकहरूकै कारणले हो हामी अगाडि बढ्ने भनेकै, होइन?
अँ अँ
हाम्रो दर्शकहरूले चाहिँ रुचाउनु पर्यो, पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छौँ र आशा पनि गर्नेछु। पक्कै पनि यो दिपक चेपाङ युट्युब च्यानलबाट चाहिँ यो भिडियो प्रसारण हुँदैछ, कृपया सर्च गरेर हेर्न सक्नुहुन्छ र दाइलाई चाहिँ एकदमै धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। दाइको यति राम्रो कला छ, दाइले चाहिँ यति मिठो आवाजमा गीत गाउनु भएको छ र गीत पनि यहाँहरूलाई सुनाइसक्नु भएको छ। दर्शकबिन यतिखेर चाहिँ यहाँहरूले हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हाम्रो दाइ यतिखेर चाहिँ धेरै पर जानुपर्ने छ। यो चाहिँ हाम्रो वडा कार्यालय हो, यो हाम्रो बिदाङ गाउँको चाहिँ सेन्टर वडा कार्यालय हो भने दाइ चाहिँ यो वडा कार्यालयबाट पनि लगभग 4-5 किलोमिटर चाहिँ पर गाउँ जानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि
निर्माया माया नमार सिधिसकेपछि रेकर्ड गर्नुभयो।
गाउनु गाउनु
ल ल,
फेरि एउटा ल, एउटा हानिदिनु है।
सरासर गाउनु न ल एउटा मिठो
सम्झनालाई त्यही मिठो बोली भो, त्यही मिठो बोली भो, हिउँ झै मन पग्लेरै खोली भो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार,
गाउनै गाउनु 2-3 मिनट।
अब एउटा फेरि
हे आउँदै गर निर्माया माया नमार।
एउटा जाओस् कन्टिन्यू, 1 मिनट त होस्, 1 मिनट होस् ल, 2-4 मिनट होस् ल,
मिठो मिठो गइरहेको छ, होइन? अहिले 2-4 मिनट होस् न।
फेरि गाइदिने हो र भने
ओके,
गाइदिने हो नि।
सल्लाह दुबईले गाइदिनु न।
डेकमा सुनाइदिने नि त है।
ल अहिले
सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, सम्झनाकोले भयो भेट म धाउँदै आएकोले सल्लाह धुपैले।
तिम्रो रूपैले केटाहरू भ्लग जस्तै बनाउने हो नि त यो त। सल्लाह धुपैले।
अलिक कन्फ्युज भएँ। धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
Continue continue.
Continue जाम जाम जाम।
ल ल ल, युट्युबमा हो क्या?
ठ्याक्कै सल्लाह घारीमै छौँ, यही सल्लाह धुपैले हुनुपर्छ, सल्लाह घारीमै छौँ क्या हामी।
सम्झना अति भो अब मलाई बिर्सनै मती भो, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। यस्तो हो के यो गीत चाहिँ अर्को गीतमा अलिक मिसिने भयो, मिसिने रहेछ के। केमा भने सल्लाह धुपैले
होइन दाइ, ठिक छ ठिक छ,
ल न त अब तपाईँ एउटा आफ्नै गीत जाओस्
अनि उसमा
ल आफ्नै,
होइन, आफ्नै जाओस्।
मनरीको फुलमा चाहिँ मिसिने
ल
ल
रहेछ के।
ल
मनहरीको फुल ल।
ल
यसमा यो गीतमा मिसिने रहेछ क्या यो शब्द है।
ल
ल त्यही गाइदिनु
सल्लाह धुपै र यो मनरीको फुल चाहिँ यसमा मिसिने रहेछ क्या।
तपाईँको अब
ल है त। मनरीको फुल धोका दिने मायालाई सम्झनु मेरै रहेछ भुल, होइन? यसमा मिसिने रहेछ। त्यसपछि अलिकति कन्फ्युज भयो अघि नैको चाहिँ।
सल्लाह धुपैले जान पर्यो, सल्लाह छ क्या यहीँ
जामुँदै उँदै कहिले रुँदै कहिले मन बुझाउँदै सल्लाह धुपैले, होइन? यो अलिक कन्फ्युज हुँदो रहेछ क्या त्यसपछि, तर प्र्याक्टिसमा चाहिँ जान्छ होला, प्र्याक्टिस गऱ्यो
हान्नु न हान्नु भइरह त,
भइरहेछ।
भने चाहिँ जान्छ। अब अर्को गाइदियो होला नि त है।
ल
आफ्नै, तपाईँको आफ्नै बनाएको ल, एलुङ डाँडाको
अलिक बनाएको चाहिँ कन्फ्युज हुन्छ, हेलौँ डाँडाको चाहिँ अलिक कन्फ्युज भएको हुन्छ त्यो त।
एलुङ डाँडा, ल त्यो गाइदिउँ न, कस्तो सुने खाएन अहिलेसम्म।
त्यो आफैले बना भन्ने सुनेको थिएँ।
ल त मिठो जाओस् दाइ, ल
ल
गीतहरू त थुप्रै छन् कि, अब कति गाउनु र खेर
हान्नु न हान्नु।
ठिक छ।
गाउनु न गाउनु
घाँटीले कामै गरेको छैन।
त्यही तपाईँ आफू तपाईँको लागि
तपाईँ लागि भाइरल भएर इन्टरभ्यू लिन आउने अनि तपाईँकै गर्नु।
होइन, नपठाउनु भयो त, नपठाउनु त काम छैन क्या है।
ल भाइरल हुन्छ तपाईँ चाहिँ ल हानिदिनु न हानिदिनु।
त्यस्तो नभन्नु न, भिडियो कन्टिन्यू भइरहेको छ।
तपाईँलाई हेर्नको लागि चाहिँ हुन्छ होला, सुन्नको लागि चाहिँ।
ल, जाओस् न जाओस्, गीत जाओस् राजकुमार दाइ।
अर्को गीत चाहिँ कुन चाहिँ गाइदिउँ पुरानो लास्ट है, नारायण रायमाझीको। किलाउ माया माइतिर किलाउ उइतिर निर नलाउ दुईतिर,
निर नलाउ दुईतिर
सम्झनालाई त्यही मिठो बोली भो, हिउँझै मन पग्लेरै खोली भो, लालु पाते नुङ्ग्यो भुइँतिर।
भोलि र खोली भो, किलाउ माया मैतिर किलाउ उतिर।
किलाउ माया मैतिर किलाउ उइतिर निर नलाउ दुईतिर।
ठिक छ,
नमस्ते, अब चाहिँ बिदा माग्न चाहन्छु है त साथी।
अहिले बिदा नमाग्नुहोस् न, बल्ल 4 मिनट भएको छ, एकछिन एकछिन बोल बसौँ, ओ बस्नु न,
4 मिनट
ल अब यता ल्याउनु, यता यता ल्याऊ।
गफ गाफ गफ गाफ गरौँ।
तर अहिले चाहिँ कटौँ है, सुनौँ है। अनि यसोमा
होइन यसो गफ गाफ
उमा पो
होइन अलि जाओस् न, 5 मिनट चाहिँ हुनुपर्छ।
गरिराखौँ न, के भयो र, रमाइलो गफ त हो नि दाइ, त्यस्तो नआत्तिनु न।
ओ फेरि यो त कन्फ्युजै भएको नि यार।
भिडियो पनि राम्रो आइरहेको छ।
अनि लालु पाते अनि त्यसपछि अर्को चाहिँ फेरि हिमाल सेतै छ,
सल्लाह धुपैले गए नि हुन्छ कि?
हुन्छ ल हानिदिउँ।
सुनेछ हिमाल सेतै छ,
सुने छैन, सुनौँला नि।
ल।
हाँस्ने बोल्ने हजारौँ भए नि त्यो यो मन त्यतै छ, सुनेको छैन र गीत
त्यतै छ, छैन
छैन ल
उसलाई चाहिँ सुनेछ,
होइन, सुनेखा
हानिदिनु ल।
यो मन त्यतै छ।
सुनेखा।
सम्झनालाई त्यही मिठो बोली भो, हिउँझै मन पोग्लेरै खोली भो, हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। ठिक छ।
ओके, एकदम राम्रो छ।
ओइ के हो,
अनि त्यसपछि अर्को
5 घन्टा भइसक्यो, यतातिर पो रहेछ केटाहरू।
कतिखेर हो?
5 घन्टा।
के भिडियो?
आदरणीय श्रोताहरू, यस बखत म वचनतर्फ लाग्न गइरहेको अवस्थामा छु र श्रोताहरू यहाँ रहनुभएको छ, मेरा साथीहरू लगायत फ्रेन्ड्सहरू। अब म वचनतर्फ लाग्न चाहन्छु। ढिला नगरिकन समयले अलिकति नेटो काटिसकेको छ, त्यसै कारणले गर्दा म वचनतर्फ लाग्न चाहन्छु। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यस यूहन्ना 3:16 पद। त्यसपछि अर्को परमेश्वरले उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि प्रभु येशू हाम्रो निम्ति क्रुसमा टाँगेर मर्नुभयो। रोमी 5:8। यो चाहिँ नहेरेकन भनेको वचन हो, त्यसैले इम्पोर्टेन्ट छ कि छैन अलि तपाईँले सोच विचार गरेर हेरिदिनु होला, बुझिदिनु होला, पढिदिनु होला। हस् त, thank you so much.
मान्छे डिस्टर्ब हुन्छ बाख्रा सुनाएँ होइन।
हजुर हजुर, शब्दहरू अझै लेख्नै बाँकी छ तपाईँले।
अलि शब्द चाहिँ अलि लेख्न बाँकी भने अलिकति गाह्रो हो है शब्दको चाहिँ।
हजुर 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 हजुर,
अब एउटा चर्चितै गाइदिउँला नि त अहिलेको गीत है त।
हुन्छ ल, हुन्छ हुन्छ हुन्छ
चर्चितको लेखै सल्लाह गाइदिउँ त, लेखै सल्लाह गाइदिउँ कि तपाईँलाई मन परायो?
हुन्छ। कुन गीत गाउनुहुन्छ? लेखे सल्लाह? हुन्छ हुन्छ, लेखे सल्लाह गाइदिनुहोस्। हुन्छ,
ए अलिकति शब्द सम्झिरहेको छु है।
ठिक छ, सोच्नु पऱ्यो, गाउनु पऱ्यो होइन, सोचेर गाउनुहोस् न, सोचेर गाउनुहोस्।
ए पारी पाखा पियारी घाम लाग्यो घमाइलो बाचुन्जेल गरम है रमाइलो, लेखै सल्लो पियारी बेसीमा टुनी माया नभइदेऊ भई।
रमाइलो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ यहाँहरूले कमेन्ट गर्न नबिर्सनुहोला भन्दै यहाँहरूको माझ म पनि बिदा हुन्छु। हस्त, नमस्ते।
नमस्ते।